कतिखेर कुन रोगले तिमीलाई आक्रमण गर्ने हो त्यो उसैले जानेको छ। कसले त भन्दा विधाताले। उसले कतिखेर कुन रोग प्रक्षेपण गरिदिने हो उसको हातमा छ। अब यो चार प्रकारका रोगलाई निवारण गर्नको लागि हामी आएका हौँ। मूलतः यहाँ जन्म किन लियौँ त भन्दा हामीले यही जन्मको दुःख नाच्नको लागि, मृत्युको दुःख नहोस् भन्नको लागि, अनि शरीरमा कुनै जरापन नहोस्, शरीरमा कुनै प्रकारका रोगले आक्रमण नगरून्, यी चार प्रकारका रोगलाई निवारण गर्नको लागि यो चराचर जगतमा जीवात्माले जन्म लियो। अब हामी त्यही लक्ष्यलाई अपनाउनको लागि मनुष्य देह धारण भएर आयो। अब यहाँ आएर त्यही चार प्रकारका दुःखलाई हामीले के गर्यौँ? बिर्स्यौँ। अब बिर्सिन थाल्यौँ। अब चार प्रकारका दुःख र रोग र त्यो पीडाहरूलाई नाश गर्ने मूल लक्ष्य लिएर धराधाममा पृथ्वीमा जन्म लिएको मानव आज म खाउँ मै लाउँ, सुख सय लव मोझ म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरन दुर्बलहरू, यस्तो प्रकारको भाव लिएर अगाडि बढ्न थाल्यो। अनि धर्मप्रतिको आस्था घट्दै गयो, वेद निन्दक भएर अगाडि बढ्न थाल्यो। ईश्वरीय तत्त्वलाई अब स्वीकार छैन मानवमा। अब यो के हो त भन्दा अन्धविश्वास हो भन्न थाल्यौँ कि। अब पुरातनवादी भन्छौँ नि, पुरानो इतिहास मान्ने, पश्चगामी। अहिलेको युगमा आएर, अहिलेको समयमा आएर, अहिलेको शताब्दीमा आएर पनि यो पश्चगामी पद्धतिलाई अङ्गीकार गर्ने कस्तो मूर्ख रहेछ भन्छ नि कसैले। यस्ता प्रकारका सोच हामीमा आउन थाल्यो। केले त भन्दा हामीलाई तत्त्व नजान्नाले, ज्ञान छैन नि त। हामी ज्ञान कति पनि हामीले धारण गर्न सकेनौँ, त्यो खोज्ने प्रवृत्ति हामीमा रहेन कि। हामीले यज्ञ गर्छौँ, अनुष्ठान गर्छौँ, विविध प्रकारका तीर्थयात्राहरू पनि गर्छौँ, मठ मन्दिरहरूको यात्रा पनि हामीले हर हमेसा गरिरहेका छौँ। तर त्यो गर्दै गर्दा त्यो तत्त्वको खोजी हामीबाट कति पनि भएन। मात्र हामीलाई के भयो त भन्दा देख्नमा आनन्द आयो। हेर्नु, देखेर।